यो भिडियो हेर्नुहुने र साँचो गवाई सुन्नुहुने सबै क्रिस्चियन जनहरू विश्वासीलाई जय मसीह साथै अभिवादन र तथा जसले स्वर्गमा हुने परमेश्वरलाई विश्वास गर्नुभएको छैन तपाईँहरूलाई पनि नमस्कार र आउने दिनमा तपाईँहरू पनि आउनुहुन्छ भन्ने कुरा हाम्रो आशा। र अनि योभन्दा पहिलाको भिडियो मैले ऋतुको विषयमा छोडेको छु र प्रभु येशूले भन्नुभएको छ, ग्रीष्म ऋतु आएपछि अनि तिमीहरूले थाहा पाउनेछौ भन्नुभएको छ। तपाईँहरूले पढ्नुहोस् मत्ती 24:31 मा, 32मा, खास गरी 32मा छ। र ग्रीष्मको बारेमा मैले छोडेको छु, ग्रीष्म ऋतु आयो। अब क्रिस्चियन जीवनमा ऋतु कहिले आउँछ थाहा गर्नुहोस्। र विशेष गरिकन यो भिडियोको गवाई चाहिँ प्रभु येशूको र पवित्र आत्माको जीवित परमेश्वरको सेवकाई गर्नुहुने अगुवा पास्टर बाउहरू तथा एल्डर, डिकन, प्रचारकहरूको लागि हो। र अनि मण्डलीहरूले पनि ध्यान लिनुपर्ने कुराहरू आवश्यकता छ। आउने दिनमा तपाईँले गवाई पाउनुहुनेछ। र मेरो नाम बाइबली नाम जेम्स तामाङ र म अलरेडी युएस अमेरिकामा बसोबास गर्दै आएको हो। र म प्रतिदिन प्रभु येशूको आत्माद्वारा, पवित्र आत्माद्वारा दर्शन पाउने विश्वासी, पेन्टेकोस्टल मण्डली चर्चको विश्वासी हो म। र तपाईँहरूलाई आत्माका फल फलाउनको लागि यो कुराहरू भन्न गइरहेछौँ। र आत्माको फल फल्दैछ कि छैन, अहिले प्रभु येशूको आत्माद्वारा म मेरो आत्माद्वारा देख्दाखेरि प्रभु येशूको आत्माले मेरो आत्मालाई डोराएर देखाउनु हुँदाखेरि प्रार्थनामा, वर्सिपमा, सेवकाई क्षेत्रमा, सपना दर्शनमा उहाँले डोर्याएर देखाउनु भएका अनुसारले हेर्दाखेरि धेरै आत्माहरू, विश्वासी क्रिस्चियनहरूको आत्माहरू चाहिँ बिथोलिराखेको कुराहरू देखाउनुहुन्छ। साथै कोही बेला पवित्र आत्माले, कोही बेला प्रभु येशूको आत्माले, यो कसरी डिफ्रेन्ट भयो फेरि भन्ने कुरामा तपाईँ जान्नुहुन्छ होला। तर पवित्र आत्माले देखाउनु हुँदाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ भने उहाँले बोल्नु पनि हुन्छ, किनभने यिनीहरू ख्रिस्ट येशूको अनुग्रह पाएकोहरू हो भनेर भन्छ। ख्रिस्ट येशू प्रभुको अनुग्रह पाएकाहरू हो भनेर भन्छ। पवित्र आत्माले प्रभु येशूको गवाही दिनुहुन्छ। उहाँले यो भविष्यवाणी पहिल्यै बोलिराख्नु भएको थियो। यूहन्ना 16को होइन, यूहन्ना 16को तपाईँले 13देखि पढेर जानुहोस्। सत्यको आत्मा आउनुहुन्छ, उहाँले सबै कुरा सत्यतामा डोर्याउनुहुन्छ भनेर। र अनि डोर्याएपछि के हुन्छ अरे भन्दा उहाँले भन्नुहुन्छ, जो मेरो हो त्यो मबाट लिएर पवित्र आत्माले, सत्यका आत्माले तिमीलाई प्रकट गरिदिनेछ भनेर भन्नुभएको छ। 14-15सम्म पढ्नुहोस् तपाईँ। अनि कसरी होला त यो? मत्ती 23को, यूहन्ना 16को, यूहन्ना 16को, होइन सरी, यूहन्ना 13को, यो पनि सरी मैले अलिकति अहिले बाइबल पढ्नु मैले भ्याएको छुइनँ, त्यसले गर्दा थाहा गरेर भन्दैछु। यूहन्ना 14को 23मा भन्नुभएको छ, जसले मलाई प्रेम गर्छ त्यसलाई म प्रेम गर्नेछु र मेरो पिताले त्यसलाई प्रेम गर्नेछ र हामी आउनेछौँ र त्यसका बास गर्नेछौँ भन्नुभएको छ। जब प्रभु येशूको आत्मा बास गर्नुहुन्छ नि, उहाँले बोल्नुभएको वचन अनुसारले तयार छ कि छैन, विश्वासी जनहरू पवित्र हुँदैछ कि छैन, त्यो अनुसारले देखाउनुहुन्छ। अब मैले सपना दर्शनको कुरा गरेँ। यो विशेष गरेर यो भिडियो चाहिँ आत्मा प्राणद्वारा स्वर्ग जाने विश्वासीहरूको लागि हो। यूहन्ना 5:24को वचनलाई पढ्नुहोस् तपाईँले। यो वचनले के भन्दैछ? अनन्त जीवनको फैसला पाउने चाहिँ न्यायमा पुग्नु पर्दैन र मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भनेको छ।
यो कुरा तपाईँलाई व्यर्थ भइरहेको होला, तपाईँलाई झुट्टा भइरहेको होला। कतिवटा प्रभुले बोल्नुभएको वचनहरू चाहिँ यो चाहिँ ए झुट्टा बोलिराखेको छ प्रभुले भन्नुभएको होला, कहिले पनि पुरा नहुँदो रहेछ भन्नुभएको होला। तपाईँले परमेश्वरको वचनलाई विफलता तुल्याउनु भएको कारणले गर्दाखेरि तपाईँ विफल भइरहेछ। मेरो जीवनमा त्यस्तो भएन। 2013 11बाट मैले जम्को मार्दै थिएँ र 12देखि मैले निर्णय गरेँ र परमेश्वरको वचनलाई मैले पालन गरेँ। तब पछि उत्पत्तिदेखि नै परमेश्वरले आफ्ना दास याकुबको छोरा कान्छा योसेफले देख्नुभएको सपना अनुसारको पुरा हुँदै आयो मेरो जीवनमा। त्यसैले परमेश्वरले भन्नुहुन्छ यशायाह 66:2 जो मेरो वचनमा काम छ त्यसलाई म आदर गर्नेछु भन्नुहुन्छ। तपाईँ यदि परमेश्वरले आदर गरेको तपाईँ चाहनुहुन्छ भने उहाँको वचनलाई पालन गर्नुहोस्। म तपाईँलाई यो भविष्य अगमबानी हो, यो मैले बोलेको थिएँ, तपाईँको जीवनमा ऋतु आओस् भनेर, विफलता नहोस्, शरीरको मृत्युपछि स्वर्ग जानुलाई तयार भएको होस् भनेर म तपाईँलाई यो ग्रीष्म ऋतु उदाउने बारेमा म बोल्दैछु। गवाई चाहिँ उहाँ पिता पुत्र पवित्र आत्माको हो। हामी चाहिँ एउटा मध्यस्थ, हामी घर हो। उहाँलाई बास गर्नु दिएर, सत्यता पवित्रतामा रहेर उहाँलाई बास गर्नु दिएर अनि उहाँले हाम्रो आत्मालाई वृद्धि गरेर देखाउनु भएका गवाई हामीले बताउनुपर्छ सत्यताद्वारा। मत्ती 5:37 भने जो हो भने हो, होइन भने होइन, त्यति मात्र, त्योभन्दा बढी दुष्टबाट आउँछ भन्छ। जब हामीले उहाँले देखाउनु भएको भन्दा पनि बढी हामीले बोली पठाउँछौँ नि, तब दुष्टबाट काम हुन्छ। तर उहाँले देखाउनु भएको अनुसारको प्रकाश र दर्शनको अर्थले हामीले बुझाउँदा चाहिँ हुँदैन फेरि। तब नि आजको यो वचनको शीर्षक छ, मैले ढिलो भनेछु सरी, शीर्षक छ उत्पत्ति 37 अध्याय 37 verse chapter 7 to 9, 7बाट लिएर 9सम्मको। अलिकति म तपाईँलाई यो कुरा बारेमा बताइदिन्छु। जब योसेफको छोरालाई एउटा सपना दिनुभयो परमेश्वरले, परमेश्वर भनेको चाहिँ आत्मा हो, परमप्रभु भनेको चाहिँ शरीर, हामी जस्तै शरीरमा होला या हामी जस्तो शरीरमा पृथ्वीमा खानपिन गरेर हिँड्ने होइन। स्वर्गमै हाम्रो जति दुईवटा हात छ, दुईवटा खुट्टा छ, आँखा दुईवटा छ, मुख छ, नाक छ, कान दुईवटा छ, यति नै मात्रै होला। संसारको ईश्वरको जस्तो 6, 7 र 8 हात भएको होइन। मलाई पवित्र आत्मा लगेर देखाउनु भयो अनि उहाँ ज्योतिद्वारा नै मानिसको रूप बनेर उहाँले देखाउनुहुन्छ। र परमप्रभुको आत्मा भनेको चाहिँ प्रभु येशूले पाएको छ। अनि संसारमा जो मासु मांस नखाइकन पवित्र भएर बसेको छ विश्वासी जन र परमेश्वरको वचन पालन गर्ने, लेवी 11:44-45 तथा 7:1, 2, 3 यो वचनलाई पुरा गरेको अनि त्योमाथि मासु मांस कुनै नखाएको व्यक्तिसँग मात्रै परमप्रभुको आत्मा परमेश्वर रहनुहुन्छ र सबै कुरा उहाँमा चाहिएका गुणहरू देखाउनुहुन्छ। यो कुरा स्पष्ट सबै गवाई छ मसँग, हिजो आज पनि छ। हिजो आज यो गवाई बोलेर लगाएको फेब्रुअरी 7 तारिक 2026 को दिन बोलेर लगाएको हुँ। र किन मलाई खाँचो थिएन, यो फेसबुकमा पनि हालिन्छ, भिडियोमा पनि हालिन्छ, किनभने मैले अब 1-1.5 वर्षसम्म चाहिँ मैले यो प्रकाश फेसबुकबाट लाउनु पर्ने रहेछ भनेर मैले सबै विश्वासीहरूलाई हौसलाको लागि र अनन्त जीवनको लागि तयार हुनको लागि मैले यो भिडियो बोलेर लगाएको हुँ। किनभने विश्वासी जनहरू हामी प्रत्येक सेवकाईमा मृत्यु सङ्गतिमा हामी देख्छौँ, बादलको सवारीमा आउने बेलामा चाहिँ देख्न चाहन्छौँ भन्ने छ, बादलको सवारीमा जान्छौँ भन्नेहरू मात्रै छ, अहिले तयार भएको छैन। तपाईँले प्रभु येशूले भन्छ मानिसको पुत्र चोर चाहिँ आउनेछ र कुन बेला आउँछ तिमीहरू तयार हुनु भएर बस भनेको छ, मत्ती 24 बोलेको छ। यस कारणले गर्दा तपाईँलाई उछाल्नुको लागि चाहिँ मत्ती 23:12 गएर पढ्नुहोस्। जो उच्च हुन चाहन्छ त्यसलाई होच्याइनेछ, जो होचिन्छ त्यसलाई उच्च पारिनेछ भने। यदि तपाईँ प्रभु येशूको आत्मा र पवित्र आत्माले यो समयमा पनि उच्च पारेको तपाईँ चाहनुहुन्छ भने तपाईँले परमेश्वरको वचन लेवी 11:1, 2, 3 अनि मत्ती 7:7, मत्ती 7:6, प्रकाशित वाक्य 3:7, जो सत्य छ, जो पवित्र छ भनेको छ। मत्ती 7:6 चाहिँ त्यस तिमीहरूको मोतीहरू त्यसको अगाडि नफाल, टोक्ला र हमला गर्ला भनेको छ। र पछि जब यसैमा यशायाह 66:2 जो मेरो वचनमा काम छ त्यसलाई म आदर गर्नेछु भनेको छ। मर्कुस 11:22 भनेको छ, परमेश्वरमा विश्वास राख भनेको छ। परमेश्वरमा विश्वास राख। तपाईँले परमेश्वरमा विश्वास राखेको त छ, तब तपाईँको मन हट्टी भएको कारणले गर्दा, खाना र पिउनुको लागि तपाईँहरू तिर्सित भएको कारणले गर्दा, सबै कुरो नछोडी खाँदा स्वर्ग जान सक्छ भन्ने तपाईँको भावना भएको कारणले गर्दा तपाईँ लज्जित हुनु परेको छ। प्रभु येशूले भन्नुहुन्छ तिमीहरू लज्जित हुने छैन भन्ने भनेको छ। त भने अब मैले बोलेको म त गवाईको मध्यस्थ मात्रै हो, शैलीबाट पढेर बुझेको, आत्माद्वारा देखाउनु भएर मैले जान्न बुझे सकेको कुराहरू म तपाईँलाई भन्दछु। यदि तपाईँले जीवित छँदाखेरि आत्माको कुराहरू जान्नु भएन भने नि तपाईँ कदापि स्वर्ग जान सक्नुहुन्न रहेछ। प्रभु येशूको आत्माले सबै कुरा स्पष्ट देखाउनुहुन्छ। तपाईँले गर्नुभएको सेवाकाई त मेरो लागि त धेरै पनि हो। आइतबारको सेवा कन्टिन्यू गर्न, तपाईँको घरले सङ्गति कुरा गर्न, किनकि मैले जब पवित्र आत्माको बप्तिस्मा पाएको बेलामा मेरो सेवाकाई हेर्दाखेरि म त्यतिखेर नर्मल विश्वासी मात्रै थियो, तर म महिनामा 2 दिन मात्रै चर्च जानु पाउँथ्यो, किनकि म हाइड्रल प्रोजेक्ट इन्डिया सिक्किमको हाइड्रल प्रोजेक्ट कम्पनीमा म पाइप फिटर गर्दथेँ। टनलभित्र जमिनभित्र पाइप फिटर गर्थेँ, कम्पनीमा थिएँ म। अनि त्यो बेलामा म साहेबले कुनै आइतबार छुट्टी दिन्न थियो, अनि मैले ढिपी गरेर 2 आइतबार चाहिँ सेवा जान्थेँ म, आइतबारको सेवा। अरू सङ्गति बिल्कुलै थिएन, तर म चर्चबाट ट्र्यास ल्याएर बाँडेको बाँडेको थिएँ म, गाउँमा कम्पनीमा सबैलाई बाँडिरहेको थिएँ म। अनि नेपाली, हिन्दी, बङ्गाली ल्याएर बाँडिरहेको थियो, किनकि यसैबाट म सेवा पुरा गर्छु भनेर। अब कम्पनीको साहेबले दिँदैन त छुट्टी त के गर्नु, परदेशमा म। र अनि प्रार्थना चाहिँ मेरो बिहान बेलुका अटुट थियो। र भने त्यतिखेर पनि म तिर्सित थिएँ, त्यसै हुँदै थियो। आइतबारको सेवकाईमा बिहान उठेदेखि एक थोपा पानी नपिकन गएर आराधना सेवा सकेर आएर मात्रै चिया भोजन खान्थेँ म। तपाईँले अरू आइतबार पनि के गर्थेँ, चर्च गएर जान नपाएको दिन पनि बेलुका रुममा आएर आइतबारको भागको सेवा प्रशंसा महिमा गर्थेँ, भेटी छुट्याउँथेँ। अनि भेटी छुट्याउँथेँ, अनि चर्च जाने बेलामा लगेर सँगै लाउँथेँ। त्यसै गरिकन विश्वासीजनहरू आइतबार परदेशमा छ, सेवा कहीँ छुट्यो भने, काममा जानु पऱ्यो भने बेलुका रुममा आएर तपाईँ प्रार्थना गर्नुहोस्, आधी घन्टा 15-45 मिनट तपाईँ प्रार्थना गर्नुहोस्, आइतबारको भागको सेवा गर्नुहोस्, भेटी छुट्याउनुहोस्, चर्चमा लगेर दिनुहोस्। भेटी भनेको चाहिँ अनन्त जीवनलाई तयार गर्ने भेटी हो। दशंश अफरिङ त्यो कुराहरू हो। दशंश अफरिङ मैले नछुट्याइकन सबै लगेर दिन्थेँ चर्चमा। म सत्य बोल्दैछु तपाईँलाई। र आत्मामा वृद्धि हुँदै थियो। र मैले जब लेवी 11:1, 2, 3 मत्ती 7:6 वचनलाई मैले पुरा गरेँ नि, पालना गरेँ नि, खाइनँ नि, तब पछि मेरो जीवनमा ग्रीष्म ऋतु उध्याउनु सुरु भयो। सपनामा येशू प्रभु आएर चाहिँ फिलिपी बाइबल खोल भने, फिलिपी 3 अध्याय पढ, होइन बाइबल पढ भने, बाइबल खोल भने, पहिला बाइबल खोल्यो। सपनामा म चाहिँ उठेर बसिरहेको छु ओछ्यानमा, अचम्म रहेछ, मेरो आत्मा प्राण चाहिँ उठेर बसेको, मेरो त सुतिरहेको थियो शरीर त 1:30 बजी राति। अनि त्यो बेला पनि कहाँ निन्द्रा नआएर म 12 बजी राति घुँडा टेकेर प्रार्थना गरेर अनि सुतेको थिएँ निन्द्रा दिनुहोस् भनेर। अनि 1:30 बजी राति सपना देखेँ, प्रभु आउनुभयो, सपनामा देखेको, आएर बाइबल खोल भन्यो, बाइबल खोलेँ, वचन पढ भन्यो, ए बाइबल के अरे वचन पढ भन्दाखेरि होइन, फिलिपी 3 अध्याय पढ भनेर फर्केर जानुभयो। अनि फिलिपी 3 अध्याय पढ भनेपछि मैले त्यसमा वचन टिप्नु पऱ्यो नि, कुन चाहिँ वचन मेरोमा पुरो भयो वचनमा।
जीवनमा। फिलिप्पी 3:7 देखि लिएर 9 सम्मको वचन मैले पुरा गर्नु पाएँ, किनकि म जब परिवर्तन भएँ, म बेला बेला टिभी हेर्दै थिएँ, टिभी हेर्नु मैले छोडेँ। अनि टिभी हेर्नु छोडेपछि बेलुका प्रार्थना गर्न थालेँ। बेलुका साथी सङ्गीतहरूसँग अब परदेशमा टिभी राख्थ्यो साथीले, साथी रुममा गएर यसो टिभी हेर्दै थियो पहिला चाहिँ। अनि त्यो टिभी हेर्नु छोडेर म त्यसको भागमा वचन पढ्नु थालेँ। बेलुका सुत्ने बेलामा वचन पढेर प्रार्थना गरेर सुत्थेँ। अनि त्यसपछि त्यो वचन पुरा भएछ मेरो, जति मेरो लाभदायक थियो त्यो ख्रिस्टको निम्ति मैले हानि ठाने भनेर लेखेको छ पावलले। त भने प्रियजनहरू, यो मेरो भलाइ भएको मैले गवाई दिएको मात्रै होइन, मेरो जीवनमा भलाइ भएको अर्थात्ले म खुसी छु, म रमाउँछु प्रभु येशू र परमेश्वरमा। अनि अरूलाई पनि तयार हुन चाहनु भएको अनुसारले म तपाईँहरूलाई तयार होस् है, म जस्तै हुनुपर्छ भन्ने त छैन, तर पनि प्रभु येशूको आत्मा र पवित्र आत्माले तपाईँहरूलाई शक्ति र महिमाको कुराहरू प्रकट गरिदिनु खोज्नु हुँदाखेरि चाहिँ तपाईँ तयार छैन भने अनि पाउनुहुन्न तपाईँले। यूहन्ना 17:10 भनेको छ, मेरो महिमा तिनीहरूमा प्रकट भएको छ। मेरो जीवनमा प्रकट हुनुभयो, अब तपाईँको जीवन प्रकट होस् भन्ने म चाहन्छु। विशेष गरेर उहाँको वचनले ग्रीष्म ऋतु उदाउने छ भनेको चाहिँ शरीरबाट थाहा पाउँदैनौँ, आत्माद्वारा थाहा पाउँछौँ। जब प्रार्थना गर्दै जाँदा पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ। पवित्र आत्माको बप्तिस्मा यूहन्नाले भनेको छ मत्ती 3:11मा, म त तिमीलाई पानीले बप्तिस्मा दिन्छु पाप मोचनको लागि, तर म पछि आउनुहुने शक्तिशाली हुनुहुन्छ, उहाँको जुत्ताको फिता खोल्ने योग्यको म छैन, तर उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। जब आगोले बप्तिस्मा दिनु हुँदाखेरि रेमा खारा बासेरी खोटिया प प प प प प प प प भनेर अटोमेटिक प्रार्थना गरेको हुन्छ। सुरुमा त्यस्तो भयो, मलाई दुईचोटिसम्म दिनुभयो उहाँले। पहिला दिनुभयो, मैले त्यो कुरा थाहा गर्न सकिनँ, मैले घुमाएँ जस्तो भयो। तर पछाडि म बाइबल ट्रेनिङमा एक महिनाको बाइबल ट्रेनिङमा बस्दाखेरि उहाँले मलाई बेलुका प्रार्थना गरिरहँदाखेरि फेरि दिनुभयो अन्य भाषा। अन्य भाषा दिनुहुँदा केही पनि बुझिँदैन हामीले। पवित्र आत्माको इच्छाबाट दिँदाखेरि र प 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 र र र र र र र यसो मात्रै गरिरहेको हुन्छ, अब के बुझ्ने थियो होइन? तर त्यसको अर्थ त स्वर्गमा आत्मा आत्माले गर्ने भाषामा गर्ने प्रार्थना हो। मलाई लगेर देखाउनु भएको छ। मैले त्यो सपना के यो अन्य भाषाको अर्थ बुझ्नुको लागि चाहँदाखेरि, क्वेसन माग्दाखेरि के भनेको बुझिँदैन भन्ने कुरा मैले लाग्दै स्वर्गमा लगेर आत्मा आत्माले अन्य भाषामा प्रार्थना गरिरहेको देखाउनु भयो। अनि त्यही अन्य भाषाको प्रार्थना यो संसारमा गर्दाखेरि चाहिँ चङ्गाइ पाउँदो रहेछ। आफ्नो बिमार छ, चङ्गाइ बिमारी छ, अन्य भाषा बोलेर उपवास बसेर अनि त्यो अन्य भाषामा प्रार्थना गरे 5 मिनट 6 मिनट 10 मिनट यसरी अन्य भाषामा प्रार्थना गरिरहँदाखेरि शरीरभित्र भएका जो अन्धकारको शक्तिहरू पसिजान्छ शरीरमा होइन। कहाँ कहाँ काम गर्नु जाँदा, अन्य जातिहरू भएको ठाउँमा काम गर्नु जाँदा त्यो अन्धकारको शक्ति भनेको अन्धकारको धुवाहरू चाहिँ पस्दो रहेछ भित्र, अनि हामीले शरीरमा बिमार पार्छ। अनि जब अन्य भाषा बोलेर प्रार्थना गर्न थाल्दाखेरि त्यो सबै निस्केर भाग्छ, देखिन्छ, हाम्रो आत्माले देखिहाल्छ यसरी गएको। त भने यो सत्यको भए तपाईँको लागि। र
थुप्रो बिटी भयो, यो गरिदिन्छु त्यो गरिदिन्छु, खोइ टाइम आयो मेरो प्रियहरू। अब त्यो कुरा चाहिँ पुरा हुनपर्छ। सहरहरूलाई रक्षा गरे। त्यो मान्छेले नि इजरायलीहरूलाई दास हुनदेखि जोगाइदियो। एउटा मान्छेले जोगाए। हेर्नुहोस् है, हजारौँ हजारौँ लाखौँ मान्छेलाई नि एउटा मान्छेले जोगाइदियो। के आज त्यस्तो मान्छेहरू छ यस भिडमा? के आज त्यस्तो मान्छेहरू छ जसले चाहिँ नि एकजनाको जीवनले हजारौँ व्यक्तिलाई बचाउन सक्छ? सायद मेबी आज तपाईँको जीवनलाई लागिराखेको होला, म त त्यस्तो व्यक्ति होइन, मेरो एकजनाको जीवनले मैले के गर्न सक्छु र, मेरो त्यो एकजनाको जीवनले के कुरा हुन सक्छ र? म आज तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको जीवनले सक्छ, तपाईँको जीवनले नि त्यो कुराको बदलाव आउँछ, तपाईँको जीवनले नि त्यो कुराको चेन्जले ल्याउँछ। येशू प्रभुले त्यो व्यक्तिलाई पर्खिरहेको छ। आमेन, आमेन। प्रभुले त्यो व्यक्तिलाई पर्खिरहेको छ जुन व्यक्ति चाहिँ नि अब भिडहरूबाट निक्लेर आउँछन् भन्छ।
म बचाउन सक्छु। त्यो भिडबाट निक्लेर आउँछ भने भन्नु सक्छ, म बोल्छु यो परिस्थितिको बिचमा, म बोल्छु त्यो जीवनलाई, म बोल्छु, म गर्न चाहन्छु त्यो कुरालाई जुन कुरा चाहिँ अरूले गर्न चाहेन। राम्रो सुन्नुहोस्, राम्रो सुन्नुहोस्, अरूले गर्न चाहेन। जीवनमा नि मान्छे नि इन्सपायर चाहिँ के भएको हुन्छ नि, कसैले गर्दै गरेको कुरालाई देखिकन इन्सपायर हुन्छ, यो मान्छेले जस्तै गर्छु। र दाउदको जीवनले हेर्नुहोस् त, त्यहाँ कसैले पनि गरेको छैन। राम्रो सुन्नुहोस्, कसैले पनि गरेको छैन, कसैले पनि सकेको छैन लडाइँ लड्नु। उसले नि हेर्नु पर्यो नि।
उहाँबाट सुन्नुभयो नि, उहाँ पास्टर चाहिँ इन्डिया देश भारत देशको इन्डिया सिक्किम स्टेटको रानीपुलमा भएका पास्टर हो। सिल्भनस पास्टरको गवाई हो यो। र उहाँले भन्दै हुनुहुन्छ, मैले पहिले एउटा भिडियो सुन्नुहोस् भनेर मैले भनिनँ, सरी यसको लागि म हतारमा गएछु। र उहाँले भन्नुहुन्छ एकजनाको जीवनबाट चाहिँ परमेश्वरले काम, प्रभुले काम गर्नुहुन्छ र त्यो सबैले थाहा पाउनुपर्छ भन्ने कुरामा उहाँले गर्नुभयो। एकजनाको जीवनले के गर्न सक्छ र भन्ने तपाईँको चाहना छ होला, तर तपाईँको जीवनमा जब पवित्र आत्मा र परमेश्वरको अनुग्रह, पवित्र आत्माको बप्तिस्मा भएर काम सुरु हुन्छ नि, तब पछि तपाईँको जीवनले दुःख त्यति गर्नु पनि पर्दैन। तर दुःख त दुःखैको कुराहरू भनौँ, तर हौसला एकदमै हौसला भएर जान्छ, तपाईँको आत्मादेखि नै हौसला भएर जान्छ। तपाईँको छेउछाउमा कोही रोगी बिरामी छ भने तपाईँ हिँड्दा हिँड्दै त्यहाँनिर बोल्दा बोल्दै त्यो बिमारी निको हुन थाल्छ। तपाईँ एक दुईवटा तपाईँले प्रभुको वचनहरू बोल्नुभयो भने पनि बिमारी निको हुन थाल्छ। छुँदै छुँदै 2-4 मिनट यसो छोएर प्रार्थना गर्दाखेरि नै चटचटी निको हुन्छ। कत्रो बिमारी होस्, क्यान्सरको बिमार, लडुवा बिमार, यी सबै निको भएर जान्छ। तपाईँ के यो चाहनुहुन्न र तपाईँ हौसला भएपछि तपाईँले त्यो त दुःखै सोच्नुहुन्न त्यहाँ। तब भने तपाईँको जीवन तयार हुनुपर्छ या पर्दैन? तपाईँले एउटा कुरा मैले बताएँ, तपाईँको जीवनमा पवित्र आत्माको वरदान उदाउनुहुन्छ नि, तब तपाईँले वचन भेट्नु भएको छैन नि। मर्कुस 16:17-18 को वचन तपाईँले भेट्नु भएको छैन नि। 18 को मात्रै भन्छु म, रोगीहरू माथि हात राख्नेछ र निको हुनेछ। त्यो वचन भेटाउनु भएको छैन भने प्रभु येशूको आत्मा अथवा पवित्र आत्माले तपाईँलाई सपनाद्वारा त्यो प्रकट गरिदिनुहुन्छ। वचन देखाउनुहुन्न, तर तपाईँले बिमारीलाई हात राखेर प्रार्थना गर्दै गरेको तपाईँले देख्नुहुन्छ। तपाईँको सपनामा आत्माले देख्नुहुन्छ, आत्माले। तपाईँ शरीर त खरखर सुतिरहेको हुन्छ, तर तपाईँको आत्माले गएर आत्मालाई प्रार्थना गरेको, हात राखेर प्रार्थना गरिरहेको देखाउँछ। अनि त्यसपछि त्यो बिमारी निको भएको देख्छ। अझ भएको नदेखे तापनि शरीरबाट चाहिँ यसो गर है, वचनमा छ, यसो गर है तैँले भनेर चाहिँ सिकाएको हो। तपाईँ पास्टरै हुनु परेन नि, विश्वासीमा झन् मजा आउँदछ। तपाईँ विश्वासी हो, कोही बिमारी भेटायो, ए यता आऊ त, हाम्रो येशूको नाउँमा बिमारी निको हुन्छ, आऊ त म प्रार्थना गरिदिन्छु भन्यो, ठक्क बोलायो, ठक्क प्रार्थना गरेर त त्यो बिमारी चट्टै निको भइहाल्छ। किन? दुष्ट आत्मा बसेको छ नि त्यहाँ। मेरो नाउँमा भूतहरू धपाउनेछ तिमीहरूलाई भनेको छ 16मा। चिन्ह चाहिँ त्यो हुनेछ भनेको छ। मलाई विश्वास गर्नेले उद्धार पाउनेछ 16मा, अनि विश्वास गर्नेछ यी चिन्ह हुनेछ। त्यो विषयमा तपाईँले पढ्नुहोस्, लिनुहोस्, सपनाको कुराहरू याद गर्नुहोस्। उत्पत्ति 37:5 देखि नै लिएर जानुहोस्, 9सम्म पढ्नुहोस्। परमेश्वर आत्मा हुनुहुन्छ, पवित्र आत्मा आत्मा हुनुहुन्छ, प्रभु येशूको आत्मा पनि आत्मा हुनुहुन्छ। यो नयाँ करारमा चाहिँ हिब्रू 1:2 पढ्नुहोस् तपाईँले, त्यही होला। पुरानो करारमा परमेश्वरले विभिन्न किसिमले काम गर्नुभयो, तर यो नयाँ करारमा चाहिँ उहाँले सबै पुत्र येशूलाई दिनुभएको छ, येशू प्रभुले दिनुभएको छ। र यो नयाँ करारमा चाहिँ उहाँले पुत्रले गर्ने कामको समय हो भनेर बोलेको छ। त्यहाँ प्रकाशले प्रकाश पाएर बोल्नुभएको छ। र भने अर्थमा बुझेर तपाईँ जानुहोस्। तर तपाईँले याद गर्नुहोस् कि लेवी 11:1, 2, 3, मत्ती 7:6 चाहिँ तपाईँले विफल तुल्याइराख्नु भएको छ भने तपाईँको जीवनमा कहिले पनि उदाउँदैन। हो, तपाईँले पवित्र आत्माको बप्तिस्मा पाएको कारणले गर्दाखेरि, तपाईँसँग वरदान भएको कारणले गर्दा तपाईँले बोल्दाखेरि एक दुईवटा बिमार निको होला उहाँको नाउँमा, तर स्वर्ग खुलिएको देख्दैन। स्वर्गमा तपाईँको आत्मा स्वर्ग पुगेर देख्न, सपना दर्शनबाट देख्न सक्दैन। तपाईँले 40 दिनको सेवा गर्नुहोस्, 80 दिनको गर्नुहोस्, 90 दिनको गर्नुहोस्। कतिवटा प्रायः अगुवाहरू 90 दिनको उपवास बस्छ, अगमवक्ता हुँ भन्नेहरू पनि 90 दिनको उपवास बस्दा पनि उहाँलाई शान्ति भएन अरे। उहाँले परमेश्वरको दर्शन देखेँ, प्रभु यीशुको आत्माद्वारा दर्शन देखेँ, पवित्र आत्माको दर्शन देखेँ भनेको छैन। अनि त्यस कारणले किन ऋतु उदाएन, ग्रीष्म ऋतु किन उदाएन? जब त त्यो वचन पुरा गरेर जान्छ नि, तब ग्रीष्म ऋतु उदाउँछ। सत्य कुन हो, झुटा कुन हो, कुन सत्यद्वारा देखिँदछ, कसरी झुटाद्वारा देखिँदछ, आफूले दिएको गवाईको अगमबानी पुरा हुँदो रहेछ नहुँदो रहेछ, अनि पुरा भएर जान्छ। भएको तपाईँ आफैले देख्नुहुनेछ। यदि तपाईँले मैले दिएको साँचो गवाई मन पऱ्यो भने तपाईँले युट्युबमा अथवा फेसबुकमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। म अब 1.5 वर्ष चाहिँ म यो फेसबुक चलाउँछु, किनभने सबै मानिसहरूलाई विश्वासीजनलाई दरिलो पार्न यो संसारको अन्त्य हुन लागेको छ। प्रभु येशूले अब धमाधम यो संसारलाई अन्त्य हुनुको लागि न्यायमा छोड्नु भएको छ। परमेश्वरले आफ्नो महिमा संसारबाट उठाइसक्नु भएको छ। अब संसार परमेश्वरको महिमा यो संसारमा छैन। त्यस कारणले गर्दाखेरि संसारमा हुने प्रकृतिहरूले चाहिँ अब उनीहरूले बोझ भएर, बढी पापको बोझ भएर उहाँले संसारलाई हल्लाइराख्नु भएको छ। भूकम्प आएर सबै पुलसुल भत्किँदैछ, सहर बजार भत्किन्छ, नष्ट हुँदैछ, सहर बजार आगो लाग्दैछ, सहर बजार खोल सङ्लो पानीको समुद्र गाउँमा पसेर बगाउँदैछ। अब यो सबै कुरा हुँदैछ। तपाईँ प्रतिदिन तयार हुनु खाँचो छ। एक दिन यो गवाई सुनेर तपाईँ एक दिन एक रातको उपवास बस्नु, एक थोपा पानी नपिकन उपवास बस्नुहोस्। अनि त्यो बेला तपाईँ प्रार्थना गरिरहनुहोस्, प्रार्थना गरिरहनुहोस्, प्रभुको वचन पढिरहनुहोस्, मन परिवर्तन गर्नुहोस्। मत्ती 18:1, 2, 3, 4। सानो बालक झैँ भएर हामी नम्र हृदयको हुनुपर्छ प्रभुको वचन स्वीकार गर्नु चाहिँ। अनि त्यो वचन स्वीकार गरेर तपाईँ सुत्नुहोस् त, सुतेको बेलामा तपाईँलाई प्रभुको वचन मात्रै पढ्नुहोस्। त्यो भने प्रभुले बोलेको वचन मात्रै पढेर तपाईँ सुत्नुहोस् त, त्यही बेला तपाईँलाई पवित्र आत्माले दर्शन दिनुहुन्छ। प्रभुले दर्शनको बारेमा बोल्नुभएको छ त। यूहन्ना 16:13मा, यूहन्ना 14:26मा, जब सल्लाहकार अथवा पवित्र आत्मा आउनुहुन्छ तिमीहरूलाई सबै कुरा सिकाउनुहुन्छ भनेको छ। यो चाहिँ पेन्टिकोस्टल मण्डलीको विश्वासीहरूले चाहिँ निश्चय नै यो स्वीकार गर्नुपर्छ, किनकि अरू त अब चामल हो कि भुस हो भने जस्तो मात्रै छ, चामलमा पुगेको छैन। चामल भए त राम्रोसँग भोजन बनाएर खानु मिठो हुन्छ, भोक टर्छ, तर चामल हुनु कहिले सक्दैन रहेछ, भुसको भुसमा बस्दो रहेछ। भुस भनेको घुरेमा फ्याँक्नु अनि मल हुनु मात्रै हो। त्यसै कारणले गर्दाखेरि जो चामलमा आएछ, पेन्टिकोस्टल मण्डलीमा चामल हुनु आएको छ, आवश्यकता छ स्वर्ग जानुको लागि आत्माद्वारा। यूहन्ना 5:24 वचनलाई पक्रिराख्नुहोस् र प्रार्थना गर्नुहोस्। तपाईँले कोही चाहिँ तपाईँले सपनामा दिनुहुन्छ प्रभुले, कोही प्रार्थनामा, दर्शनबाट, आत्माद्वारा। तल हल्का निन्द्रा लाग्दै गरेको जस्तो हुन्छ, धपक्क निदाए जस्तो हुन्छ, फट्ट देखाउनुहुन्छ पवित्र आत्माले। तर हाम्रो शरीर चाहिँ निदाउँछ है प्रियजनहरू। विश्वासीहरू लज्जित भएर अहिलेको समयमा पास्टर बाउले मनाइ गरेको कारणले गर्दा सपनाबाट प्रभु बोल्नुहुन्छ, सपनाबाट परमेश्वर बोल्नुहुन्छ, सपनाबाट पवित्र आत्माले देखाउनुहुन्छ, यो छैन। आत्माद्वारा स्वर्ग जानुको लागि त अहिले नै इन्टरभ्यू दिन्छ नि उहाँले, सिग्नल दिनुहुन्छ नि उहाँले। मलाई त उहाँले भन्नुभएको छ, तिमीलाई मेरो सेवक हुनुको लागि मैले तयार गरेको छु, तिमीले पाएको प्रकाशले अरूलाई पनि पुग्न सकोस्, अरू पनि तयार हुन सकोस् भनेर बोल्नु भएको छ। र भने म धेरै बोल्दिनँ, म अर्को भागहरू पनि तपाईँसँग आउँछु। आजको दिनमा ग्रीष्म ऋतु बारेमा मैले बोलेको थिएँ, त्यसलाई पुरा गर्नुको लागि, अझै त्यसलाई सपोर्ट गर्नुको लागि मैले भिडियो गवाई छोडेको छु। तपाईँले आउने दिनमा अरू गवाहीहरू पनि पाउनुहुनेछ। भिडियोमा चाहिँ तपाईँले बुढो औँठो यसो यसो भइरहेको हुन्छ, त्यो यसो भएकोमा चाहिँ टच गरिदिनुहोस्, अर्को भिडियो गवाही फेरि तपाईँकोमा आउनेछ। र भन्दै यो भागलाई म यतिमै राख्दछु। म प्रार्थना गर्दछु, प्रभु येशू तपाईँको पवित्र अनुग्रह, तपाईँको महिमाको शक्ति यूहन्ना 17:10मा भनेछ, तपाईँको महिमा उनीहरूको बिचमा उठाउन सकेको होस्, आत्मा वृद्धि हुन सकेको होस्, आत्माको फलहरू फल्न सकेको होस्। प्रभु तपाईँले सहायता गर्नुहोस्। त्यो ठाउँमा जुन जुन ठाउँमा सुन्छ र पालन गर्छ, तपाईँको वचनलाई शिरउपर गर्छ, गवाही सुन्छ, त्यो ठाउँमा चाहन्छ, त्यो अनुसारले तपाईँले महिमाको काम गर्नुहोस् भनिकन अब प्रार्थना गर्दछौँ प्रभु, तपाईँको पवित्र अनि उच्च सत्य नाम। आमेन। जय मसीह, फेरि भेटौँला।